Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी एउटा विशेष विषयवस्तुमा छलफल गरिरहेका छौँ। देशमा जनताका प्रतिनिधिहरू यतिखेर विकास चाहन्छन्, बजेट चाहन्छन्, बजेट लिएर जान चाहन्छन्, रातो किताबमा आफ्नो परियोजनाहरू परेको हेर्न चाहन्छन्। तर आज एकजना सांसद र मन्त्रीको बिचमा भनाभन भयो, एक आपसमा द्वन्द्व भयो, विवाद भयो, आक्रमण पनि भयो। वास्तविकता के हो त जनता जान्न चाहन्छन्। आजको कार्यक्रममा हाम्रो बिचमा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठलाई आक्रमण गर्ने सांसद हुनुहुन्छ रामबाबु यादव, जसपाका प्रभावशाली नेता। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ र मन्त्रीको बिचमा कसरी सुरु भयो भनाभन मलाई बताउनुहोस् त आज। फेरिस्त बताउनुहोस्।
पहिले एउटा भन्नुभयो आक्रमण गर्ने त्यो शब्द पहिले
होइन, वास्तविकता तपाईँले कसरी आक्रमण गर्नुभयो?
मैले आक्रमण गरेकै होइन, मैले आफ्नो कुरा राखेको हो। मैले जनताको प्रतिनिधि हो, जनताले दिएका योजनाहरू, जनताले जुन जिम्मेवारी मलाई दिएर पठाएका छन् त्यो योजनाहरू 4 महिनादेखि 3 चोटि म उहाँ कहाँ दर्ता गराइसकेको छु लिखित आफ्नो लेटर प्याडमा। त्यो योजनाहरू अहिले जुन आगामी वर्षको जुन योजनाहरू बजेटहरू आयो त्यो मन्त्रालयको बजेट बुकमा मैले त्यो हेरेन। अनि मङ्गलबार नै उहाँलाई फोन गरेँ। मैले दिएको योजना
तपाईँले मन्त्रीलाई फोन गर्नुभयो राजेन्द्र श्रेष्ठलाई मङ्गलबार?
हो, मङ्गलबार फोन गरेँ।
उहाँले के भन्नुभयो त?
मैले दिएको एउटा योजना पनि परेन, खोइ के हो यसमा मलाई चित्त बुझाउनु पर्छ, मलाई समय दिनुहोस्। उहाँ आज 12 बजेतिरको समय दिनुभयो। मैले भनिदिएँ तपाईँ सचिव र डिजीलाई पनि राख्दा ठिक हुन्छ। अनि आज 12 बजे म र एउटा अर्को सांसद हरिनारायण रौनियारजी सँगै पुगेँ। अनि उहाँले भने खोइ डिजी र सचिवले बोलाउँदा ठिक हुन्थ्यो, कुरा राख्न सजिलो हुन्थ्यो। अनि डिजी र सचिव दुईजना उपत्यका बाहिर भएकोले तपाईँ कुरा राख्नुहोस्। मैले भने मैले दिएको योजना एउटा पनि परेन, मसँग किन पूर्वाग्रही हुनुभयो तपाईँ र
तर मन्त्रीले भनिरहनु भयो तपाईँलाई परेको छ परेको छ भनेर।
म राख्दैछु। अनि मैले तपाईँ र तपाईँको मन्त्रालय मसँग किन पूर्वाग्रही भयो? होइन पर्या होला, उहाँले भन्नुभयो, होइन पर्या होला। अनि यो कुरा राख्ने र उहाँ मसँग कुरै गर्न नचाहने, उठेर हिँड्न चाहने खोज्नुभयो।
त्यसो मन्त्री राजेन्द्र श्रेष्ठले तपाईँसँग कुरा गर्नै चाहनु भएन?
चाहनु भएन, तर उहाँले नसुने जस्तो प्रयास गर्नुभयो।
तपाईँको कुरा सुन्नु भएन उहाँले?
मैले पनि टेबलमा त्यहीँ योजना बुक छ, तपाईँ पल्टाएर हेर्नुहोस्। अनि मैले टेबल ठटाएँ अनि उहाँले बस्नुभयो। बसिसकेपछि थप मैले कुरा राखेँ, होइन परेको छैन, एउटा पनि परेको छैन, मसँग पुरा हुने कारण तपाईँ बताउनुहोस्।
तर मन्त्रीले भन्नुभएको छ परेको छ, म देखाइदिन्छु रातो किताब भनेर भन्नुभएको छ नि त तपाईँलाई।
उहाँले भन्नुभयो मैले त्यहीँ बुक छ त्यहीँ तपाईँ पल्टाउनुहोस्। त्यसपछि उहाँले गल्नुभयो। त्यसपछि मैले कुरा राखेँ, मसँग पूर्वाग्रह हुने कारण हामी भोट मात्रै दिने, कर मात्रै दिने, मत मात्रै दिने, अन्न मात्रै दिने, अनि हामीसँग जनताले हिसाब माग्छ कि माग्दैन? जुन योजनाहरू दिएका पठाएका छन्, सिँचाइका योजना, झुलङ्गे पुलका योजना, साना सडकका योजना, साना पुलका योजनाहरू छन्, जनताका दिनका दिन प्रयोग हुने योजनाहरू छन्, त्यो तपाईँ किन पार्नु भएन? अनि त्यसपछि उहाँबाट कुरा के आयो भने तपाईँ समयमा योजना नदिनु भयो होला रे। अनि उहाँबाट यो कुरा आइसकेपछि
तर रामबाबु यादवजी, तपाईँमाथि मन्त्रीको धेरै गम्भीर आरोप छ, किनभने तपाईँले मन्त्रालयमा गएर उहाँको बसेको ठाउँलाई कब्जा गर्नु पर्यो।
मैले कसरी कब्जा गरिदिने? मैले त हात कहाँ कुर्सी?
कुर्सी कब्जा गर्नु पर्यो।
कुर्सी त उहाँको छुट्टै कुर्सी हुन्छ, हाम्रो लागि
तपाईँले कुर्सीमा चाहिँ ढाप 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 गरेर ठटाउनु पर्यो।
होइन होइन होइन, सुन्नुहोस्, मलाई जहाँ बसाएको थियो सोफामा, मैले त्यही सोफाको अगाडिको टेबल त मैले ठोक्या हो नि। मैले आफ्नो कुरा राख्दाखेरि सुन्न खाए मान्छे सुन्दैन भने तपाईँ के गर्नुहुन्छ? तपाईँ सामनेको बेल बजाउने किन बजाउने? मेरो अगाडि त बेल त्यहीँ थियो त, त्यही टेबल।
तपाईँले कुर्सीमा के गर्नुभयो त्यतिखेर बस्दाखेरि?
मैले कुर्सी सोफामा बस्या हो।
तपाईँ सोफामा बस्नुभयो, टेबल चाहिँ तपाईँले ठटाउनु भयो।
हो त, ठटा मान्छे सुन्दैन भने तपाईँको अगाडि बेल हुन्छ भने बेल बजाउनुहुन्छ, बेल हुँदैन भने जे हुन्छ त्यही बजाउनुहुन्छ नि।
टेबल किन ठटाउनु भयो रामबाबु यादवजी? तपाईँ मन्त्रीले तपाईँको कुरा किन सुन्न चाहनु भएन?
उहाँले सुन्न चाहनु भएन। खोइ अब त्यो त उहाँसँग पनि सोद्धा तपाईँले ठिक्क हुन्छ।
त्यसपछि के के भयो?
त्यसपछि मैले कुरा राखेँ, उहाँ इग्नोर गरे जस्तो गर्नुभयो, मैले पानीको बोतल ठटाएँ।
पानीको बोतलले तपाईँले मन्त्रीलाई हिर्काउनु भयो।
कहाँ हिर्काउनु भयो? खोइ होइन होइन, सुन्नुहोस्, त्यसरी सुन्नुहोस् न,
होइन, जनता जान्न चाहन्छ रामबाबु यादवजी। मन्त्रीले भन्नुभएको छ मलाई सांसद रामबाबु यादवले पानीको बोतलले हिर्काउनु भयो।
होइन होइन, उहाँले होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, होइन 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 होइन, त्यस्तो मेरो आचरणमाथि र उहाँको एउटा प्रतिष्ठामाथि, दुवैको प्रतिष्ठामाथि आँच आउने केही काम भएको छैन।
पानीको बोतल त मैले हानेको हो कि होइन? ठ्याक्कै मन्त्रीमाथि
मैले टेबलमाथि पानीको बोतल ठठाएको उहाँलाई, उहाँको
होइन, पानीको बोतल त तपाईँले टेबलमा ठटाउनु भयो, तर पानीको बोतलले मन्त्रीलाई हान्नु पऱ्यो नि त।
होइन होइन, उहाँको ध्यान आकर्षण गराउनको लागि उहाँको ध्यान भट्किराखेको थियो, उहाँ त्यो चेम्बर छोडेर हिँड्ने जस्तो व्यवहार गर्नुहुन्थ्यो, त्यही कारण मैले पानीको बोतल ठठाएको हो। त्यसपछि उहाँ सतर्क हुनुभयो, मेरो कुरा सुन्नुभयो, मैले प्रश्न
तर मन्त्री निस्कन खोज्नु भएको थियो तपाईँले रोक्नुभयो अरे।
मैले रोकेँ हो।
किन रोक्नुभयो मन्त्रीलाई? मन्त्रीलाई जानुबाट तपाईँले रोक्न मिल्छ?
मैले जब समय, सुन्नुहोस् न, मैले जब समय लिइसकेको छु, समय लिएर मलाई बोलाइसक्नुभयो, अनि मेरो कुरा सुन्ने कि नसुन्ने?
होइन, मन्त्रीले तपाईँको कुरा सुन्दिनँ भन्दाखेरि तपाईँलाई के आपत्ति?
किन उहाँ होइन, मैले पनि जनताको प्रतिनिधि हो नि, सुन्नुहोस् न, होइन, मैले पनि जनताको प्रतिनिधि, जनताको प्रतिनिधिको कुरा नसुन्ने भने के को मन्त्री, के को सरकार?
देशको मन्त्रीले तपाईँको कुरा नसुन्न पनि सक्नुहुन्छ नि त। उहाँ त धेरै व्यस्त मान्छे राजेन्द्र श्रेष्ठ।
मैले त कुरा राख्न पाउनुपर्छ।
होइन, मन्त्रीले तपाईँको कुरा सुन्दिनँ भन्दाखेरि रामबाबु यादवजी तपाईँले चाहिँ किन त्यहाँ धम्की दिनुभयो त मन्त्रीलाई?
मैले धम्की दिएको होइन, मैले आफ्नो कुरा राखेको, राख्ने क्रममा उहाँलाई मैले सतर्क गराएर मैले आफ्नो कुरा
होइन, तपाईँले सतर्क गराउनु भयो, पानीको बोतलले मन्त्रीमाथि आक्रमण गर्नुभयो।
होइन, मैले टेबलमाथि सुन्नुहोस्, टेबलमाथि होइन सुन्नुहोस् न, तपाईँ जति बङ्ग्याएर कुरा गरे पनि उहाँबाट त्यो ममाथि आरोप पनि आउँदैन र मैले पनि त्यस्तो गर्ने मान्छे पनि हुने।
ठ्याक्कै भन्नुहोस् है, सिधा प्रश्न सिधा उत्तर दिनु। तपाईँ जनता जान्न चाहन्छ कार्यक्रम हुने तपाईँ।
तर जनताको समस्याको लागि मैले आफ्नो कुरा गम्भीरताका साथ राख्छु, जसले अटेरी गर्छ त्यहाँ मैले आफ्नो बेल बजाउँछु। मैले बेल बजाएको हो,
त्यसो मन्त्रीले अटेर गर्नुभयो, मन्त्रीले तपाईँको कुरालाई व्यवस्था गर्नुभयो,
गरे हो, गरे हो,
तपाईँले दिएको परियोजना मन्त्रीले पारिदिनु भएन।
भएन।
अब तपाईँ र मन्त्रीको बिचमा आजबाट जसरी द्वन्द्व सुरु भएको छ नि,
यो द्वन्द्व नै होइन, मैले त आफ्नो अधिकारको लागि मैले कुरा गरे हो।
किन होइन?
आफ्नो अधिकारको कुरा गर्दाखेरि द्वन्द्व हुन्छ, तपाईँले प्रश्न गर्दाखेरि तपाईँसँग मेरो द्वन्द्व भयो र
होइन, तपाईँ त मन्त्री बसेको कार्यकक्षमा गएर आक्रमण गर्नुभयो नि त।
कहाँ आक्रमण गर्यो? कार्यकक्षमा गएर कुरा राख्नु आक्रमण हो र?
बाहिर समाचार आइरहेको छ नि, तपाईँले पढ्नु भएको छैन?
जे समाचार जसले लेख्दा पनि हुन्छ। दुई पक्ष छ त्यहाँ, दुई पक्ष अलावा अर्को सांसद पनि छ, उहाँको दुईटा स्वकीय सचिव छ, मन्त्रालयका कर्मचारीहरू छन्, मन्त्रीजी आफै हुनुहुन्छ।
रामबाबु यादवले मन्त्रीलाई आक्रमण गरेको भनेर समाचार आइरहेको छ, त्यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो समाचारले म खण्डन गर्न चाहन्छु। मैले आक्रमण गरेको होइन, मैले आफ्नो कुरा राखेको हो। मैले जनताको प्रतिनिधि हो, जनताले जुन योजना मलाई दिएर पठाएको छ त्यो योजना नपरेको कारणले मैले, मेरा जनता मात्रै करदाता होइनन्, मतदाता होइनन्, अन्नदाता मात्रै होइनन्, यो राज्यमा अधिकार पनि राख्छ विकासको लागि। उसले आफ्नो समस्या राज्यसँग सहज तरिकाले राख्न पाउनुपर्छ। त्यो जनताको प्रतिनिधिको नाताले मैले राखेको हो। सरकारले व्यवस्था गर्छ भने म आवाज उठाउँछु।
होइन, बेलैमा तपाईँले लिएर जानुपर्छ। मन्त्रीले भन्नुभएको छ बेमौसममा आएर अहिले कराउने भनेर।
अहिले बेमौसम हो र कुन दिन मौसम हुन्छ? हाम्रो लागि मौसम कुन दिन आउँछ? त्यो 4 महिनादेखि दिएको दर्ता छ मेरो लेटर प्याडमा, कुन दिनदेखि दर्ता गर्दा हुँदाखेरि मौसमको बाजा भनिन्छ?
तपाईँले पहिले दिनुपर्छ त मन्त्रीलाई त्यो परियोजना।
त्यो तपाईँले मलाई भनिदिनु पर्यो।
तपाईँले जनताको परियोजना र आयोजनाको कुरा गर्नुभयो, जनताको चाहिँ के के थियो त माग?
हो, जनताका झुलङ्गे पुल, कृषि सडक र सिँचाइ र साना पुलहरू थिए, 4 किसिमका योजनाहरू थिए।
अब तपाईँ र मन्त्रीको बिचमा जसरी झगडा भयो, यो झगडाले कस्तो सन्देश जान्छ देश र जनता सामु?
झगडै होइन, सुन्नुहोस् न, प्रष्ट के सन्देश जान्छ भने जनप्रतिनिधिको कुरा जसले वास्ता गर्छ त्यहाँ जनप्रतिनिधि आफ्नो कुरा सहज तरिकाले सुन्दैन भने बोल्डली आवाज उठाउँछ। आवाज उठाउनको लागि त्यसले टेबल ठठाउनु पर्छ, कुर्सी ठठाउनु पर्छ, मन्त्रीको अगाडि अनसन बस्नुपर्छ, त्यो सबै गर्छ। मैले मन्त्रीलाई भनिदिएको छु 3 गतेसम्म मलाई सच्याएर मेरो के के योजना भयो मलाई चिठी दिनुहोस् र कसले बदमासी गर्यो त्यसलाई कारवाही गर्नुहोस्। 3 गतेसम्म गर्नुहुन्न भने म यही कोठामा, तपाईँको कोठामा अनसन बस्छु, तपाईँले यही कुर्सीमा बसाएर राख्छु रात दिन जबसम्म मलाई इन्साफ तपाईँ गर्नुहुन्न।
मन्त्रीले भन्नुभएको छ मन्त्रीलाई पस्नै दिन्न तपाईँलाई, रामबाबु यादवलाई।
ठिक छ, मन्त्रालय उहाँको होइन नि, मन्त्रालय उहाँको होइन, कहाँ कहाँ छैन।
अब मन्त्रीलाई त्यो अधिकार त छ नि, तपाईँलाई निषेध गर्ने अधिकार त छैन।
कुन कानुनले, कुन संविधानले त्यो मलाई बताउनुहोस् त। जनताको कुरा नसुन्ने, जनप्रतिनिधिको कुरा नसुन्ने अनि जनप्रतिनिधिलाई हस्तक्षेप गर्न, ब्यान्डेज गर्न मिल्छ?
तर राजेन्द्र श्रेष्ठको भनाइ के छ भन्दा म सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भइसकेपछि मैले जति धेरै काम कसैले गरेका छैन, रामबाबु यादवले मलाई आक्षेप लगाउने, मेरो विरोध गर्ने।
अब सुन्नुहोस्, अब मेरैसँगै दुईजना सांसद थियो। अब दुईजनाको उहाँले के एउटा पनि हेराओस् न, उहाँको योजना बुकमा मलाई लाग्छ 2000 जतिको योजना होला, 2000 भन्दा बढी होला, 4000 जति योजना होला। 4000 योजनामा मैले दिएको 3वटा लेटर प्याडमा 3 चोटि दिएको योजनामध्ये एउटा यो रामबाबुजी, एउटा तपाईँको परिदियो, एउटा मैले मात्रै पार्न सकेँ, मधेसको जनताले म बढी दिन सकिनँ, त्यो पनि एउटा भनेर हेराउन क्षमता राखोस् न।
अनि तपाईँको पार्टीको नेता हो नि त राजेन्द्र श्रेष्ठ,
नेता भएर के गर्नु? नेताबाट गल्ती हुन्छ भने मैले जनताको प्रतिनिधि हो, जनताबाट चुनेर आएको हो, मैले त्यो आवाज उठाउँछु र उठाउन पाउनुपर्छ। जुन प्रतिनिधि पनि आवाज उठाउन पाउनुपर्छ।
मन्त्री विरुद्ध तपाईँ बाध्य भएर लाग्नुभयो।
बाध्य भएकै हो। अहिले तपाईँ जुन यो बजेट प्रस्तुत भएका छन्, सबै सांसदको तपाईँ पीडा हेरिराख्नु भएको छ। विकास गर्नको लागि मन्त्री हुनैपर्छ जस्तो अवस्था देखियो।
त्यसो मन्त्रीको जिल्लामा चाहिँ व्यापक रूपमा परियोजनाहरू गएको छ, योजनाहरू गएको छ,
मन्त्रीको लागि मात्रै यो कर उठेको छ, मैले यो प्रश्न रूपमा भन्न खोजेको हो। मधेस कर उठिराखेको छ सबै मन्त्रीको लागि।
मन्त्रीको लागि मात्रै कर उठिरहेछ, मन्त्रीको लागि मात्रै आज विकास भइरहेछ, जनताको लागि होइन, मन्त्रीको क्षेत्रमा मात्रै भइरहेछ।
मन्त्रीको जनता हुनु पर्यो, मन्त्री त्यहाँबाट चुनाव लड्नु पर्यो, त्यही मात्रै विकास हुने अवस्था देखियो। किन मैले यसको केही उदाहरण दिन चाहन्छु। अहिले बजेट बुक तपाईँले पनि उपलब्ध हुन्छ, तपाईँका उपलब्ध भइसक्यो होला। तपाईँको यो पर्यटन मन्त्रालयको मन्त्रीजीको क्षेत्रमा 128वटा योजना छ र मधेस प्रदेशभरिमा 48वटा योजना छ। मधेस प्रदेशभरिमा 48वटा योजना हुने,
त्यसो पर्यटन मन्त्री प्रेम आलेको जिल्लामा चाहिँ यति धेरै परियोजना, क्षेत्रमा
जिल्लामा होइन क्षेत्रमा, मैले जिल्ला कुरा क्षेत्रको कुरा गरेँ, त्यो पनि बुकमा छ। अब त्यतै धेरै हो।
त्यति धेरै परियोजना एउटा मन्त्रीको क्षेत्रमा,
अनि अर्को आज तपाईँ जे गरे पनि हुने, यो सबै हामी करदाता हौँ, कर बुझाउने मन्त्रीको लागि मात्रै।
मन्त्रीले जे गरे पनि हुने,
जब यो देशलाई जे गर्दा पनि हुने अवस्था देखियो, जब यो देशलाई 165 खण्डमा 165 संसदीय क्षेत्रमा विकास खण्डन गरिसकेका छ, खण्ड बनाइसकेका छ, बजेट त त्यो 165 को आधारमा समानुपातिक रूपले जानुपर्ने हो कि मन्त्रीको हिसाबले जानुपर्ने हो?
मन्त्रीले अन्टसन्ट बोले पनि हुने,
के त्यहाँको जनतालाई आवश्यकता पर्छ विकासका भौतिक पूर्वाधारदेखि लिएर सबै साधन स्रोतका, अरू ठाउँको जनतालाई आवश्यकता पर्दैन? त्यहीँ आज ऊर्जाको पनि मैले योजना हेरेँ, पुरै मधेसभरिमा 12 जिल्लाको बुकमा नामै छैन। कसरी यो ऊर्जा मन्त्रालयको यो बजेट बनाएको, 12 जिल्लाको नाम तपाईँ बजेट योजना बुकभरि मलाई हेराइदिनुहोस्। अनि नदी नियन्त्रण, नदी खतरा कहाँ गर्ने, नदी पहिरो कहाँ जाने, मधेसमा आउने, अनि तटबन्धका योजनाहरू कहाँ राख्ने, माथि माथि राख्ने।
डुबान मधेसमा हुन्छ, मन्त्रीहरूलाई चासो छैन, चिन्ता छैन।
यसको पीडा हामी कहाँ राख्ने त? बाध्य भएर हामी त्यहाँ कुरा राख्दा राख्दै थाकेपछि के हुन्छ त? हामी कुरा राख्न जान्छौँ, सुन्दैन भने त्यहाँ
त्यतिखेर तपाईँहरूको छ नि रिसले जे पनि गर्न सक्छ।
कहाँ जे पनि गर्यो। उहाँलाई सतर्क गराएर मैले कुरा राख्न खोजिया हो, टेबल ठठाएको हो। टेबल ठठाएपछि उहाँ कुरा सुन्नुभएको हो।
तपाईँ र मन्त्रीको बिचमा रिसिपी थियो कि थिएन विगतमा?
कुनै रिसिभी छैन, आज पनि छैन, भोलि पनि छैन, केही छैन रिसिभी।
राजेन्द्र श्रेष्ठ तपाईँको बिचमा, रामबाबु यादवको बिचमा,
रिसिभी हुनुपर्ने कारण के हो र भन्नुहोस् त तपाईँलाई त थाहा होला।
अनि तपाईँको कुरा मन्त्रीले सुन्नु भएन, तपाईँलाई त मन्त्रीले अटेर गरेर आफ्नो काम मात्रै गर्नुभयो,
उहाँले नसुनेको कारणले मैले टेबल ठठाएको हो, उहाँलाई सतर्क गराएको हो। स्कुलमा बच्चालाई शिक्षकले पढाउँछ, त्यहाँ बच्चा सुन्दैन भने शिक्षकले के गर्छ? डाक्टरले त टेबल ठठाउँछ, बच्चाले त सतर्क गराउँछ। मैले उहाँलाई सतर्क गराएको, मेरो कुरा सुन्नुहोस्, मलाई जवाब चाहियो।
जवाब चाहियो होइन?
मेरो जनता मसँग जुन योजना दिएर पठाएको छ, मैले त्यहाँ जनतालाई भनिसकेको छु, दिनुपर्छ, प्रश्न छ, यसमा कहीँ दायाँ बायाँ छैन।
तपाईँलाई जवाब दिनुपर्छ मन्त्रीले। अब तपाईँ पार्टीभित्र मन्त्री हटाउन लाग्नुहुन्छ कि?
मन्त्री हटाउने मेरो कुरै होइन।
एजेन्डा तपाईँको,
मैले राखेका योजनाहरू मन्त्रीले किन राख्न सकेन, मलाई त्यो जवाब चाहिन्छ।
तपाईँ 3 गतेसम्मको अल्टिमेटम दिनुभएको छ, 3 गते तपाईँको माग पुरा भएन भने
दिया हो। म उहाँकै चेम्बरमै अनसन बस्छु।
मन्त्रीको चेम्बरमा अनसन बस्ने, अनि तपाईँलाई सुरक्षाकर्मी लगाएर मन्त्री निकाल्नुभयो भने
फाल्यो भने तपाईँहरू हेर्नुहोला, फालेको हेर्छ, यो देश हेर्छ, जनता हेर्छ। मैले दिएको योजनाको लिस्ट पनि तपाईँहरू लिनुहोला, त्यो जनताको लायक छ कि छैन, त्यो जनताको आवश्यकताको विषय हो कि होइन।
त्यसो मन्त्रीको क्षेत्रमा मात्रै परियोजनाहरू जान्छ है, मन्त्रीहरूले अरू सांसदलाई टेर्दैनन्, सांसदको कुरा पनि सुन्दैनन् मन्त्रीहरूले।
कसैले टेर्दैन। ऊ मन्त्रीसँग अर्को मन्त्रीसँग उसको फिक्सिङ हुन्छ, तिमी मलाई मेरो क्षेत्रमा यति हाल्दै, म तिम्रो क्षेत्रमा यति हाल्छु। तपाईँको दाइ भाइ पनि अर्को सांसद भएर आए पनि तपाईँ नहाले जस्तो व्यवहार गरेको छ। दुई दाजुभाइ भन्ने मध्ये एकजना मन्त्री छ, अर्को दाजुभाइलाई योजना हालेको छैन। अवस्था यो छ।
बिजोलाहरूको चलखेल छ हाम्रो देशमा।
खोइ अब कसको, तर मन्त्री मन्त्रीको हालेको छ। दुई दाजुभाइ मध्ये एकजना मन्त्री छ, अर्को दाजुभाइ सांसद छ, जाँदैन, मन्त्रीको क्षेत्रमा जाने भयो।
सांसद छ भने सांसद क्षेत्रमा जाँदैन, मन्त्रीको क्षेत्रमा जान्छ।
अवस्था यो देखियो छ, फिक्सिङ छ, उहाँहरूको बजेट फिक्सिङ हो यो।
मन्त्रीहरूको बिचमा मिलोमतो छ। किन यस्तो किसिमको दुरुपयोग गर्छन् मन्त्रीहरूले बजेट?
अब यसलाई हामीले ट्रेकमा, संसदमा ट्रेकमा ल्याउन नसकेको हो, यो प्रश्न छ।
कारण के रहेछ? तपाईँ त हेर्नु भएको छ नि, प्रधानमन्त्री लगाम लगाउन सक्नु भएन मन्त्रीहरू।
सकिया छैन यो। अब खोइ यो कहाँबाट यो रोग पलाइदिएको? मैले आएदेखि, संसदमा आएदेखिकै अवस्थामा सत्ता पक्षका, यसभन्दा पहिला एमालेका सरकार थियो, सत्ता पक्षका सांसदजीहरू पनि रुष्टमा गएर बजेट वक्तव्यका किताब लिएर, बुक लिएर उहाँहरू मौन बस्नुभएको। के बोल्ने सभामुख, यसमा त मेरो केही छैन, मैले के बोल्ने? यो अवस्था सुरुदेखि नै मैले हेरिराखेको छु। यो अवस्था सुधार हुँदैन तबसम्म देशको समग्र विकास हुँदैन।
अब तपाईँ पार्लियामेन्टमा बोल्नुहुन्न मन्त्रीहरूको विरुद्धमा?
म बोलिसकेको छु, कति बोलिराख्ने, फेरि बोल्छु।
मन्त्रीमण्डलमा हेरफेर गर्ने, परिवर्तन गर्ने तपाईँको पार्टीको नि योजना छ?
त्यो त पार्टी यो योजना त हाम्रो पार्टीले जुन दिन सरकारमा सहभागिताको लागि छलफल गर्यो संसदीय दलमा, त्यही दिन हाम्रो अध्यक्षजीले बोलिसक्नु भएको विषय हो।
उपेन्द्र यादवले के भन्नुभएको त्यतिखेर?
त्यो दिन भनिसक्नुभयो मन्त्रालय थोरै भयो, चारवटा मन्त्रालय मात्रै भयो, चारजना साथी मात्रै जाने भयो, तपाईँहरू रुष्ट प्रकट नगर्नुहोस्, चारजना जान्छ, 6 महिना पुग्छ, 6 महिना पुगेपछि चेन्ज हुन्छ, अर्को साथीले पालो पाउँछ, त्यो चुनाव नसकेसम्म त्यो साथी बस्छ। त्यो प्रश्न बोलेको हो।
तर 8 महिना भइसक्यो नि त, मन्त्री भएकाहरूले अझै पनि पद छोडेनन्।
बिचमा चुनाव आएको कारणले हामी चुनावतर्फ धकेलेका थियौँ, त्यस कारणले पनि कुनै साथीले त्यसमा इन्ट्रेस्टेड नगएको हो। तर अब यो विषय जोडतोडका साथ
पार्टीभित्र जोडतोडका साथ उठ्छ यो विषय, दबाब बढ्छ अध्यक्ष उपेन्द्र यादवमाथि मन्त्री बदल्नको लागि।
उठ्छ। यो त अध्यक्षजीले बोलिसकेको विषय, यो केन्द्रीय नेतृत्व वर्गले बोलिसकेको विषय, यसमा उहाँहरू आफै विचार गरेर यसलाई
त्यसो उपेन्द्र यादवले बोलिसकेका विषय हो, 6 महिनापछि मन्त्री परिवर्तन गर्ने भनेर, नयाँ टिम पठाउने भनेर।
उहाँ त आफै हो, उहाँ त आफै यसलाई पठाउनु, उहाँले आफै यसलाई यो कोर्सलाई पुरा गर्नुहुन्छ।
यदि गर्नु भएन भने के हुन्छ?
गर्नुहुन्छ, किन गर्नुहुन्न?
उपेन्द्र यादवले गर्नु भएन, मन्त्रीहरूको दबावमा पर्नुभयो भने रामबाबुजी,
होइन, म कहाँ कहाँ मन्त्रीको दबावमा उहाँ पर्नुहुन्न, उहाँको बानी हामीलाई थाहा छ। अब यो सबै सकिसक्यो चुनावी, अहिलेसम्म भोलि पर्सिसम्म 2-4 दिनसम्म चल्छ यो समन्वयको चुनाव चल्छ, त्यसपछि मलाई लाग्छ यो कोर्स समाप्त गर्नुहुन्छ उहाँ।
त्यसमा तपाईँहरू पनि मन्त्री बन्ने। अब
अब पर्छ, सांसदभित्रै पर्ने हो,
तपाईँको पार्टीबाट फेरि 4जनाले मन्त्री हुने मौका पाउनु भयो, 4जना बाहिरिने भयो, बाहिरिन्छन् होइन?
पाउँछ, बाहिरिन्छ,
राजेन्द्र श्रेष्ठ पनि बाहिरिनुहुन्छ।
पर्नुहुन्छ।
तर उहाँले भन्नुभएको छ म शक्तिशाली मान्छे हुँ,
ठिक छ, मान्छे शक्तिशाली थोरै हुन्छ, जनमत शक्तिशाली हुन्छ।
जसपा फुट्दैन।
किन जसपा फुट्छ?
बाबुराम भट्टराई उपेन्द्र यादवको बिचमा द्वन्द्व छ, विवाद छ,
उहाँहरूको बिचको द्वन्द्व त बैठकमा छलफल हुन्छ, त्यो टुङ्गिन्छ।
कसरी टुङ्गिन्छ मलाई बताउनुहोस् त?
त्यो किन टुङ्गिँदैन? के के विषयमा विवाद भएको कारण के हो? धेरै विषयहरू के हुन्छ सुन्नुहोस् न, दुई व्यक्ति या चार व्यक्ति, सुन्नुहोस्, दुई चार व्यक्ति दुई ठाउँमा हुँदाखेरि, सुन्नुहोस् न, दुई चार व्यक्ति दुई ठाउँ 10 ठाउँ हुँदाखेरि छुट्टै कुरा आउँछ।
धेरै कुरा मिलेको छैन बाबुराम भट्टराई उपेन्द्र यादवको बिचमा। पदे भागभन्डा छ, शक्तिको बाँडफाँड छ, अधिकारको कुरा छ।
जब एक ठाउँ बैठक बस्छ, बैठकमा सबै असन्तुष्टिहरू राखिन्छ र त्यसका जवाबहरू दिन्छ र त्यो जवाबबाट उहाँहरूको चित्त बुझ्छ र नचित्त बुझेको विषयमा आगामी दिनमा त्यसलाई संशोधन गरी उहाँहरू बढ्नुहुन्छ। पार्टी फुट्दैन, त्यसमा कहाँ बाहिर हुनुहुन्छ?
त्यसो पार्टी चाहिँ फुट्दैन जसोभा बाबुराम भट्टराई पार्टीबाट बाहिरिनुहुन्न।
उहाँ पार्टीमा आएर यो पार्टीलाई बलियो बनाउन खोज्नु भएको, उहाँ बाहिर हुनुहुन्न।
अनि चुनावमा तपाईँहरूको तालमेल हुन्छ मधेसमा?
तालमेल त छँदैछ, अहिले पनि त तालमेल होइन, अहिले सबैमा तालमेल हुन्छ, जान्छ त,
मधेस प्रदेशको कुरा गरेको मैले, सङ्घ र प्रदेशको निर्वाचनको कुरा गरेको। 5 दलीय गठबन्धन सँगै जान्छ, टुटफुट हुँदैन।
टुट्नु हुँदैन।
उपेन्द्र यादव र केपी शर्मा ओलीको बिचमा सहमति हुँदैन फेरि पनि।
अब त्यो सुन्नुहोस् न, सम्भावना कसैसँग ब्रेक होइन,
सम्भावना कति छ? राजनीतिमा जे पनि हुनसक्छ नि, असम्भव कुरा छैन।
सुन्नुहोस् न, कसैसँग ब्रेक हुँदैन, कसैसँग त्यो मेरो यो राखिस् मेरो त्यो राखिस् त्यो विषयको झगडा होइन। जुन राजनीतिक विषयका राजनीतिकका कारणले हामी टाढा भएका छौँ, जसले त्यसलाई सहज र छिटो र बढी पूर्ति गर्नेतर्फ एग्रेसिभ हुन्छ, त्यससँग हाम्रो सम्बन्ध कायम रहन्छ।
लोसपासँग तपाईँहरूको सहकार्य हुन्छ निर्वाचनमा?
हुनुपर्छ,
महन्त ठाकुर र उपेन्द्र यादवको बिचमा सम्झौता हुन्छ?
हुनुपर्छ,
मधेस प्रदेशमा हुनुपर्छ, मधेस बेस पोलिटिकल पार्टी मिल्नुपर्छ,
हुनुपर्छ। जहाँ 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 उहाँहरू हुन्छ, जहाँ जहाँ हामी छौँ त्यहाँ त्यहाँ हुनुपर्छ।
त्यसो मिलेर जान सकिने सम्भावना छ 2074 सालको जस्तै गरी।
छ, किन छैन?
अनि तपाईँहरू काङ्ग्रेसमा पनि सहकार्य गर्ने, माओवादी केन्द्रसँग पनि गर्ने, लोसपासँग पनि गर्ने
सकिन्छ त, किन सकिँदैन?
सकिन्छ। तपाईँहरू त मधेसमा पत्ता साफ हुनुभयो यसपटकको स्थानीय तहको निर्वाचनमा, जनताले हराए तपाईँहरूलाई।
कसरी कसरी तपाईँ सोच्न, अनि जो जित्या छ त्यो कुन दलको जित्या छ? हाम्रो जुन जित्यो 30-30 जना, त्यो कुन दलको पर्यो?
त्यो त जनताले बाध्य भएर जिताएका हुन् नि, तपाईँहरूको पैसाको खेल हो त्यो त।
त सुन्नुहोस् न, कहाँ पैसाको खेल? हामीसँग पैसा नभएर साथीहरू अलिअलि मतले पराजित हुनुभएको। हामीसँग त पैसा नभएर आन्दोलनकारीहरूले टिकट दिएर हामी चुनावमा लडाएको हो। पैसावालाले टिकट दिएको भए त कहाँ कहाँ पुगिन्थ्यो?
होइन, चुनावमा तालमेल भयो नि त, गठबन्धन भयो, त्यसको फाइदा भयो नि तपाईँहरूलाई मधेसमा।
कहाँ भएन। त्यो एउटामा मात्रै फाइदा भएको, त्यो वीरगन्जमा र हाम्रो प्रदेशमा 3 ठाउँमा मात्रै गठबन्धन भएको, तालमेल भएको।
त्यसो एक्लै जसपा निर्वाचनमा गयो त स्थानीय तहको।
अनि बाँकीमा त हामी एक्लै लड्या हो नि त, बाँकीमा त एक्लै जित्या हो।
तर मधेसमा तपाईँहरूको सङ्गठन कमजोर छ त।
कसरी तपाईँ सङ्गठन कमजोर हेर्नुभयो?
मलाई थाहा छ नि, मधेस आन्दोलनमा त म त सहभागी भएको व्यक्ति, मैले हेरेको छु। तपाईँहरूले सत्तामा गएपछि सबै कुरा बिर्सिनुभयो, जनतालाई सेवा सुविधा दिनु भएन, जनताबाट तपाईँ टाढा हुनुभयो।
सबै सबै कुरा हामी बिर्स्ने। अनि यो दिएको कसले हो? मधेस प्रदेश कसले दिएको? एमाले दिएको हो। अनि यो समानुपातिक समावेशी जुन यो कर्मचारीमा अहिले आएको छ त्यो एमाले दिएको हो। त्यो सबै कसले दियो? अनि यो मधेस पहिचान कसले दिएको? यो देशलाई सङ्घीय संरचनामा कसले लगेको? यो एमाले लगेको हो, कङ्ग्रेसले लगेको हो, यस्तै यस्तै लगिदिएको हो। हाम्रो त्यहाँ केही काम थिएन। हामी
मधेसको लागि तपाईँले केही पनि गर्नु भएन क्या, सिनका पनि भाँच्नु भएन।
अनि अहिलेसम्म जुन मैले तपाईँको अगाडि राखेँ यो कसले गरिदिएको? केपी ओलीजीले,
विकास हो मधेसमा, जनताहरू आज भोकभोकै छैन, किसानले मल पाएका छैन, तपाईँहरू कहाँ हुनुहुन्छ?
विकासको लागि लड्दाखेरि त तपाईँ आज कति कति के के कुरा बङ्गाएर राख्नुभयो।
होइन, तपाईँले त आक्रमण गर्नुभयो नि त, मन्त्रीलाई कुट्नुभयो, चुट्नुभयो, हिर्काउनुभयो।
आफ्नो कुरा राख्नु आक्रमण हो र? तपाईँले मलाई अहिले आक्रमण गरिराख्नु भएको हो र? भन्नुहोस् त। मैले आफ्नो कुरा राख्दाखेरि त्यो आक्रमण भयो, अनि मैले के गरिराख्ने त? तपाईँसँगै भोलि हिँड्नुहोस् न त, मैले के गरिराख्ने? मैले जनताको कुरा प्रष्ट रूपले राख्या हो।
सबै मन्त्री कहाँ जानुहुन्छ तपाईँ? अब
सबै कहाँ जान्छु, तर जो पहिला मसँग लिएको निवेदन मेरो लेटर प्याडमा मैले जसलाई दिएको छु, जसको हातमा दिएको छु, त्यो उहाँसँग मैले कुरा राख्छु, मेरो योजना किन आएन भनेर। यो मैले राख्न मेरो अधिकार हो। म त्यहाँको जनताको प्रतिनिधि हो। मैले सरकारसँग आफ्नो कुरा राख्नु पाउनुपर्छ, छलफल हुनुपर्छ।
राख्नुहोस् कुरा, जनताको मन जित्नुहोस्।
ठिक छ, मैले जनताको काममा लागेँ।
फेरि पनि चुनाव जितेर आउनुहोस्, तर मन्त्रीलाई नहिर्काउनुहोस्।
मैले कहाँ कसैलाई हिर्काएको छु?
बोतल प्रयोग नगर्नुहोस्, प्रहार नगर्नुहोस्।
त्यो सुन्नुहोस् न, बोतल ध्यान आकर्षणलाई गराएको हो, टेबलमा ठटाएर ध्यान आकर्षण गराएको हो।
पानीको बोतल जनताका प्रतिनिधिहरू उदण्ड हुनुहुन्न क्या?
कहाँ उदण्ड छु म र? तपाईँ भन्नुहोस् त, कहीँ कतै जनताको प्रतिनिधिको कुरा सुन्नुपर्छ। म जतिको सहज तपाईँले अन्तर्वार्तामा, छलफलमा यो 5 वर्षको दौरानमा मेरो बारेमा तपाईँ पनि धेरै अध्ययन गर्नुभयो होला। अनि अध्ययन यति गरिसकेपछि पनि तपाईँ यस्तो आरोप कसै अरूबाट आयो भने तपाईँबाट खण्डनको मैले आशा राख्छु, अनि तपाईँबाट आयो भने त झन् म मर्माहत हुन्छु।
तपाईँ जनताको सेवा गर्ने मान्छे हो नि त।
हो,
जनताको सेवा गरिरहनुहोस्।
गर्छु।
Thank you so much Rambabu Yadav.
Thank you,
महत्त्वपूर्ण समय दिनुभयो, मन्त्री बनेर आउनुहोस् अब।
हुन्छ, तपाईँहरूको आशीर्वाद लागोस्, जनताको आशीर्वाद लागेकै हो अहिलेसम्म।
नमस्कार।
ल, धन्यवाद, नमस्ते।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।